नमस्कार, यो बहसमा स्वागत छ। म लक्ष्मण शर्मा। आज शनिबार, सदाको शनिबार जस्तै आजको शनिबारमा पनि हामीले नेपालको कला संस्कृतिसँग सम्बन्धित एकजना अतिथिसँग बहसको साथमा उपस्थित भएका छौँ। नेपालको कला संस्कृति विश्वकै एक उदाहरणीय संस्कृति हो। त्यसमाथि राजधानी काठमाडौँ र त्यसभित्रको भक्तपुर कला र संस्कृतिको विशेष उपमा हो। भक्तपुरको कला र संस्कृति जगेर्नामा निरन्तर लागिरहनुभएका एकजना युवा संस्कृतिविद आजको हाम्रो अतिथि हुनुहुन्छ। युवा संस्कृतिविद ओम प्रसाद धौभडेल आज मैले स्टुडियोमा निम्ताएको छु। स्वागत छ तपाईँलाई यो बहसमा।
हजुर, धन्यवाद।
यो कला संस्कृतिमा निरन्तर लागिरहनु भएको छ। विशेष गरेर तपाईँ काठमाडौँभित्रको पनि राजधानीभित्रको पनि भक्तपुरलाई लिएर कला संस्कृतिको जगेर्ना र अध्ययनमा निरन्तर आफ्नो समय व्यतीत गरिरहनु भएको छ। के र कस्तो रहेछ खासमा यो कला संस्कृतिको अध्ययनमा के पाउनुभयो?
वास्तवमा चाहिँ मानिस भएर केही न केही गर्नुपर्छ भन्ने हाम्रो जुन एउटा ध्येय हुन्छ जीवनमा, त्यो ध्येयभित्र चाहिँ यदि कोही व्यक्ति यो आफ्नो कला संस्कृति पहिचान इतिहास सम्पदाप्रति यदि कोही मान्छे जागरुक हुन्छ, कोही मान्छे लाग्छ भने उसको जीवन, सायद मानिसको जीवन भनेको त 80-90 वर्ष 100 वर्ष बाँच्ने हो, त्यस पछाडिको समयमा उसले गरेका कामहरूको पछिसम्म पनि चाहिँ पछिल्ला पुस्ताहरूले चाहिँ सम्झन सक्ने चिज भनेको एउटा कला संस्कृति सम्पदाको अध्ययन हो। किनभने जो व्यक्तिको कला संस्कृति इतिहास सम्पदाप्रतिको पहिचानको कुरा हुन्छ नि, त्यो हुँदैन, त्यसलाई त हामी पशु नै भन्छौँ नि। मानिस हुनको लागि त मानिससँग चाहिँ त्यो सबै चिज हुनुपर्दो रहेछ। त्यही चिजले सम्पन्न भएर, त्यही चिज भएर त हामी मानिस भएको। त्यसैले यो जुन कला संस्कृति इतिहासको अध्ययन गर्दाखेरि मैले के पाएँ भने धन्य रहेछ हाम्रा पुर्खा जसले यस्ता चिजहरू बनाएर गए, ती चिजहरू जसलाई चाहिँ अहिले आज हामीलाई चाहिँ हरेक एउटा चिन्हको पनि व्याख्या गर्नको लागि यति धेरै समय लाग्यो। तर आजभन्दा हजारौँ वर्ष अगाडि उहाँहरूले त्यो कला संस्कृति सम्पदाको लागि जुन लगाव राख्नुभयो, भलै हामीले त्यसमा थप्न नसकौँला, तर त्यसको संरक्षण र सम्वर्धनमा त हामी लाग्नुपर्छ र त्यही उद्देश्यले म लागिरहेको छु। मलाई लाग्छ, मलाई साह्रै सन्तुष्ट छु यो पेसामा लागेर। मैले दाम कमाउन नसकौँला त्यो अर्कै कुरा, तर मैले नाम कमाउन सकिरहेको छु र जुन नाम पैसाले पाउँदैन होइन। त्यसैले मलाई यो कला संस्कृतिको जुन अध्ययनमा म लागिरहेको छु, अहिले पनि निरन्तर लागिरहेको छु, त्यसबाट चाहिँ मलाई भित्रदेखि नै आत्मसन्तुष्टि छु।
तपाईँले अरू विभिन्न देशहरूको पनि कला संस्कृतिलाई अध्ययन गर्नुभयो र नेपालको विशेष गरेर भक्तपुर क्षेत्रभित्रको कला संस्कृतिको निरन्तर अध्ययन र त्यसको संरक्षणमा लागिरहनु भएको छ। के रहेछ फरक? नेपालको संस्कृति परापूर्वकालदेखि कसरी चल्दै आएको रहेछ, के पाउनुभयो?
वास्तवमा चाहिँ विश्व साहित्यकै अथवा विश्वकै कला संस्कृतिको कुरा गर्ने बेलामा पनि जब हिजोको दिनमा मानिसहरू फिरन्ते थिए, जङ्गलमा बस्थे, गुफामा बस्थे र कन्दमूल खान्थे, त्यस पछाडि जब उनीहरू चाहिँ बसोबास एउटा समूहभित्र बस्न जाने, समूहभित्र बस्न जानेपछि उनीहरूले चाहिँ खानु लाउनु भनेको त पशुले पनि गर्छ, तर हामी मानिस हौँ, हामी अरूभन्दा बुद्धिजीवी, अरूभन्दा चेतनशील प्राणी हो, हामीले केही चाहिँ थप कुरा गर्नुपर्छ भनेर हिजोका मानिसहरूले जुन किसिमको चाहिँ कला संस्कृतिको सम्पदाको चाहिँ जगेर्ना गर्यो, त्यो हामी चाहिँ सायद दक्षिण अमेरिकामा गयो भने माया अथवा इन्का सभ्यताका कुरा, मेसोपोटामियाको सभ्यता, मिश्र इजिप्टका सभ्यताहरू, हाम्रै छिमेकी देश चीनका सभ्यताहरूदेखि लिएर अब अरू थुप्रै सभ्यताहरूको कुरा आउँदाखेरि हामी नेपालको सभ्यताको कुरा पनि गर्नुपर्छ। हिमालको मुख मुनि बसेको जुन यो चाहिँ भारतीय चाहिँ सागर र हिन्द महासागर र यो चाहिँ हाम्रो हिमालको बिचमा बसेको यो नेपाल छ, शैवभूमि हो। यो शैवभूमिमा जबदेखि मानिसहरू बस्न थाल्यो त्यो बेलादेखि नै यहाँको कला संस्कृतिहरूको विकास हुँदै आएको हो। त्यसमध्ये पनि यहाँ हामीले चाहिँ काठमाडौँ उपत्यकालाई चाहिँ जोडेर जुन त्यति बेलाका नेपाल मण्डल भन्छ, यो नेपाल मण्डलको कला र संस्कृतिको कुरा गर्ने बेलामा वास्तवमा चाहिँ यो नेपाल मण्डलमा जति पनि कला संस्कृतिका कुराहरू छन् त्यो भनेको बढी चाहिँ हिन्दू धर्म र शैव धर्मबाट बढी प्रभावित छ। र त्यसो भन्दा भन्दै पनि यो ठाउँमा बस्ने चाहिँ जुन जनजाति भन्छौँ नि हामी, विशेष गरिकन नेवारहरू जनजातिभित्र पर्छ, नेवारहरूको आफ्नै कुरा गर्ने हो भने उनीहरू चाहिँ प्रकृति पूजक, प्रकृतिसँग बढी चाहिँ उनीहरू एट्याच भएको एउटा जाति हो। र प्रकृतिसँगै एट्याच हुँदाखेरि अथवा उनीहरूसँग सम्मिलित हुने सन्दर्भमा उनीहरूले हावालाई पूजा गर्ने, पानीलाई पूजा गर्ने, आफू बसेको जमिनलाई पूजा गर्ने, होइन, आफूले खाने अन्नलाई पूजा गर्ने, आफूले उमार्ने जुन खेत छ त्यो खेतलाई पूजा गर्ने र हुँदा हुँदा त्यो आफूले गरिराखेको पेसा व्यवसाय छ त्यसलाई पनि पूजा गर्ने एक प्रकारको चाहिँ एउटा नौलो संस्कृति यहाँ पाइन्छ। र यहाँ चाहिँ एउटा चाहिँ हामीले कुरा गर्दाखेरि यहाँको कला संस्कृतिको इतिहासको कुरा गर्ने बेलामा जुन चाहिँ यो 2500 वर्ष अगाडिदेखि नै किराँतीहरू यहाँ आएर बस्यो र त्यस बेलादेखि नै यो ठाउँमा चाहिँ एउटा काठमाडौँ उपत्यका पहिला त दह नै हो, त्यो दहका पानीहरू जब बाहिर पठाएर यो ठाउँमा मानवयोग्य बस्ती बस्न सक्यो, त्यसपछि चाहिँ विकास भएको यो कला संस्कृति यहाँको कला संस्कृति छ। यो कला संस्कृतिमा ढुङ्गाको महत्त्व छ, इँटाको महत्त्व छ, माटोको महत्त्व छ र धातु काठका कुराहरूको महत्त्व छ। र हुँदा हुँदा यहाँका मानिसहरूले लेखेर गएका, बनाएर गएका हरेक चित्रहरूदेखि लिएर यहाँ काष्ठकला हैन, त्यसपछि धातु कला, मूर्तिकला, मृण्मय कला र यस्ता थुप्रै कलाहरूले चाहिँ काठमाडौँ उपत्यका सजिएको छ र त्यहाँको इतिहास जोडिएको छ।
जस्तै तपाईँले प्रकृतिको कुरा गर्नुभयो, प्रकृतिसँग हाम्रो संस्कृति जोडिएको छ भन्ने कुरा गर्नुभयो। आजको यो 21औँ शताब्दीमा आउँदाखेरि तपाईँलाई कति सान्दर्भिक लाग्छ, कति समय सान्दर्भिक लाग्छ त्यो प्रकृतिसँग त्यो झुकाव राख्नु, अनि त्यसपछि हामी प्रकृतिलाई लिएर त्यो पूजापाठ गर्नु र संस्कृति प्रकृतिसँग जोड्नुलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वास्तवमा चाहिँ यो एउटा चाहिँ के हो भने कुनै एउटा धर्म कतैबाट अभिप्रेरित भएर आएको हुन्छ र एकजना व्यक्ति समय समयमा महान व्यक्तिहरू हामी कहाँ जन्मेको छ। भगवान राम जन्मियो, कृष्ण जन्मियो, बुद्ध जन्मियो, हैन, थुप्रै व्यक्तिहरू समय कालक्रम अनुसार महापुरुषहरू जन्मे। उनीहरूले चाहिँ प्रतिपादित गरेका सिद्धान्तहरू नै पछि गएर धर्मको नाम दियो र त्यो धर्म नै पछि गएर मानिसहरूले त्यसलाई नै अँगाल्दै आइराखेको छ। तर हामी कहाँ त्यस्ता कुनै चाहिँ महापुरुष जन्मेको थिएन जसले चाहिँ यो प्रकृतिको पूजा गर्नुपर्छ भनेर भनेका थिए। त्यो प्रकृतिको पूजा गर्नुपर्छ भनेर त व्यक्ति स्वयंले चाहिँ त्यसलाई चाहिँ निहालेर गरेको हो। यो कसै कुनै राजा महाराजाले ल यो फलानु चाहिँ ढुङ्गालाई पूजा गर्नुपर्छ, खोलामा पूजा गर्नुपर्छ, हावालाई पूजा गर्नुपर्छ, सूर्य उडाएको छ सूर्य भगवान हो सूर्यलाई पूजा गर्नुपर्छ, बेलुका भएपछि जब चन्द्रमा उडाउँछ चन्द्रमा पनि देवता हो त्यसलाई पूजा गर्नुपर्छ भनेर कसैले भनेको होइन। हामीले खाने अन्न पनि त्यो चाहिँ एक प्रकारको चाहिँ लक्ष्मी हो, अन्नपूर्णा हो, हैन। र एक गेडा अन्न पनि फाल्नु हुँदैन, किनभने त्यसलाई हामीले पूजा गर्नुपर्छ। जब चाहिँ अहिले दसैँ लागेको छ, दसैँमा चाहिँ दसैँ पछाडि चाहिँ धान काट्न सुरु हुन्छ, त्यो काटेर ल्याएको धानलाई चाहिँ हामीले खानुभन्दा पहिला हामी ढुकुटीमा राखेर पूजा गर्छौँ। त्यो एक प्रकारको के हो भने त्यो देवतै हो, त्यो चाहिँ भगवान हो, देवी हो, है, त्यसलाई फाल्नु हुँदैन। त्यसैले खाना खाँदाखेरि एक सिता मात्र चाहिँ चामल हामीले अथवा भात चाहिँ फाल्यौँ भने पनि हाम्रो पूर्वजहरूले गाली गर्छ हामीलाई, भगवान्लाई चाहिँ खेर फाल्नु हुँदैन अथवा भगवान्लाई चाहिँ यसरी निल्काउनु हुँदैन, हैन। यस्तै हिसाबले चाहिँ यो जुन मैले भने नि संस्कृति र प्रकृतिको बिचको जुन एउटा तादात्म्य सम्बन्ध छ नि, यो त एउटा सिक्काको दुई पातो हो। प्रकृति एकातिर हुन्छ र संस्कृति अर्कातिर हुन्छ र प्रकृतिलाई नै संस्कृति मानेर सायद चाहिँ यदि कसैले चाहिँ यो संसारमा चाहिँ धर्म मानेको छ अथवा चाहिँ कला संस्कृतिको विकास गरेको छ भने त्यो संसारको सबैभन्दा अत्युत्तम सभ्यता बन्न सक्छ। र त्यो अत्युत्तम सभ्यता भनेको नेपाल मण्डलको यो सभ्यता हो, जुन यो काठमाडौँ उपत्यका छ। अहिले काठमाडौँ उपत्यका संसारभरिका मानिसहरूको लागि एउटा चाहिँ आकर्षणको केन्द्रबिन्दु बनेको छ। यहाँ जिउँदो मानिसलाई देवता मान्छ। बेल विवाह गर्नुभन्दा पूर्वका जुन चाहिँ कुमारी केटी हुन्छ त्यो भनेको कुमारी देवी हो भनेर हामी उसको शिर, उसको खुट्टामा हाम्रो शिर राख्छौँ, हामी ढोग्छौँ, हैन। यहाँ नवदुर्गा भवानी छन् जुन जीवित देवीहरू हुन्। यहाँ चाहिँ यस्ता देवीहरू, देवदेवीहरूले भरिएको ठाउँ। हामी चाहिँ के गर्छौँ भने हामी चाहिँ बुबाको मुख हेर्ने दिनमा बुबालाई चाहिँ देवता सरह मान्छौँ, आमाको मुख हेर्ने दिनमा आमालाई देवी सरह हामी ढोग्छौँ, हैन। भाइटिकामा हरेक दिदीबहिनीले दाजुभाइलाई देवता सरह अथवा चाहिँ दीर्घायुको कामना गरेर पूजा गरेको हुन्छ। स्वयं यो नेवार सभ्यताकै कुरा गर्ने हो भने हामी प्रत्येक मानिसभित्र मनमा चाहिँ भगवान हुन्छ। त्यो भगवानलाई सन्तुष्ट नगरेसम्म हामीले ढुङ्गाको मूर्तिमा पूजा गरेर केही फल प्राप्त हुँदैन। जब आफूभित्र नै कैफियत छ, आफूभित्र नै सन्तुष्टि छैन भने हामीले बिहान उठेर त्यो ढुङ्गाको मूर्तिमा पूजा गर्दैमा हामीलाई कुनै फल अथवा कुनै हामीलाई चाहिँ आशीर्वाद प्राप्त हुँदैन। सर्वप्रथम हामी आफै पनि सन्तुष्ट हुनुपर्छ भनेर प्रत्येक मानिसले आफूले आफैलाई पूजा गर्ने महापूजा, शरीर पूजा नेवार सभ्यताभित्र पर्छ। त्यसैले संसारको संस्कृतिको कुरा गर्ने हो भने प्रकृतिसँग संस्कृतिको चाहिँ तादात्म्य अघि भन्ने नै सम्बन्ध हुन्छ। त्यो सम्बन्धलाई जोडेर यदि संसारमा कुनै धर्मले चाहिँ व्याख्या गर्न खोज्छ भने अघि भनिसके त्यो संसारको सबैभन्दा उत्तम धर्म हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मानव भएर मानव हामी यो पृथ्वीमा चाहिँ बस्नको लागि चाहिँ प्रकृतिलाई हामीले नजरअन्दाज गर्न सकिँदैन। हिजोको दिनमा एउटा कुरा जोडौँ, हिजोको दिनमा जब रात पर्छ नि, अँध्यारो हुन्छ, त्यसपछिको समय भनेको अँध्यारो समय भनेको तपाईँको चाहिँ भूत प्रेतको राक्षसको समय हो। र राति चाहिँ तपाईँको चाहिँ जब चाहिँ राति हुन्छ, राति भएपछि हरेक मानिसलाई एउटा सबैभन्दा उसलाई चाहिँ मनमा के लाग्थ्यो भने भोलिको सूर्य उदाएको उसले हेर्न पाउँछ कि पाइँदैन। त्यसैले त्यो रातभरिमा उसले चाहिँ जब चाहिँ 12 घन्टालाई उसले त्यो प्रहरलाई बिताउँछ नि, भोलिपल्टको दिनमा जब सूर्य उदाउँछ नि, अनि हामी चाहिँ शुभ प्रभात, अहिले गुड मर्निङ भन्छौँ नि, हो मैले जीवन फेरि पाएँ। त्यो 12 घन्टाको अँध्यारो काल कोठरीबाट म अहिले फेरि मान्छे बन्न पाएँ, म फेरि चाहिँ आजको दिन मैले फेरि यो सूर्य देख्न पाएँ, म बाँचेँ। त्यसैले शुभ प्रभात, गुड मर्निङ, यो अहिलेको चलेको चलन हो। तर मानिसले अहिले भेट्दाखेरि हामी त्यो गुड मर्निङ शुभ प्रभात अहिले चलेको छ, तर हिजोको दिनमा त्यो प्रकृतिसँग जोडिएका कुरा हुन्। यो कुरालाई पनि हामीले मनन गर्नुपर्छ।
मैले यहाँनिर के जोड्न चाहेँ भने हामी यो समय तपाईँले यो अध्ययन गरिरहँदाखेरि कला संस्कृति चाहिँ समय सँगसँगै परिवर्तन हुने चिज, परिवर्तनशील चिज हो कि होइन, यो परिवर्तन हुन जरुर छ कि छैन, यो कुरालाई थोरै प्रश्न पारौँ न।
अब अत्यन्तै जरुरी छ कला, संस्कृति, सम्पदा, इतिहास यिनीहरूमध्ये पनि विशेष गरिकन हामीले कला र संस्कृतिलाई जोड्ने बेलामा जति पनि हाम्रा पुराना कला संस्कृतिहरू छ, युनेस्कोले पनि के भनेको छ भने 100 वर्ष चाहिँ नागेका हरेक कला संस्कृतिहरू अथवा सम्पदाहरू हाम्रो लागि त्यो विश्वको लागि नै एउटा चाहिँ अनुपम सम्पदा हो, नमुना हो, उपहार हो, त्यसलाई हामीले मास्नु हुँदैन। त्यसैले हाम्रा जति पनि पुराना सम्पदाहरू छन्, कला छन्, संस्कृति छ, सम्पदा इतिहासका कुराहरू छ, तिनीहरूलाई जगेर्ना गर्नु भनेको आजको युगको सबैभन्दा पहिलो दायित्व हो। अब यहाँ कुरा आउँछ, यति कुरा गरिराख्दाखेरि पनि समय कालखण्ड अनुसार हामी परिवर्तन हुन सकेन भने हामी फेरि त्यही 16-17औं शताब्दीको मानिस भएर बाँच्ने त होइन नि, होइन? र अहिलेको समय भनेको हाम्रा पूर्वजले दिएर गएका सम्पदा, इतिहास, कला संस्कृतिका कुराहरूलाई हामीले जगेर्ना गरेर अहिले आउने नयाँ पुस्तालाई त्यो हामीले चाहिँ नासोको रूपमा चाहिँ दिनु अहिलेको युगको, अहिलेको समयको सबैभन्दा ठुलो चुनौती हो। र त्यसको लागि हामीले अहिलेको समय भनेको प्रविधिको समय, विज्ञानको समय, हामी कुनै एउटा मूर्ति यो 1000 वर्ष पुरानो हो भनेर त्यहाँ एउटा कुनै शिलापत्रमा लेखिएको छ, त्यो हाम्रा पूर्वजले दिएको एउटा उदाहरण, तर त्यो 1000 वर्ष पुरानो हो कि होइन भनेर जाँच्ने अहिले प्रविधि हामीसँग छ। त्यो प्रविधिलाई अहिले हामीले प्रयोग नगर्ने हो भने हामी त्यही 16औं 17औं शताब्दीकै चाहिँ प्रविधिसँग मात्र हामी लाग्ने हो भने त हामी माथि जानुपर्ने तल जान्छौँ। त्यसैले अहिले चाहिँ जस्तो कुनै एउटा ढुङ्गाको आयु कति वर्ष पुरानो हो भनेर जाँच्ने हामीसँग विज्ञानका प्रविधिहरू छ। त्यस्ता विज्ञानका कार्बन टेस्ट गर्ने प्रविधिहरू पनि हामी जोडेर, एउटा उदाहरण मात्र मैले तपाईँलाई दिएको, यो अहिलेको नयाँ पुस्तासँग हामी नयाँ चाहिँ शिक्षालाई पनि हामीले पुरानो कला संस्कृति इतिहाससँग जोडेर आउनुपर्छ। यसै सन्दर्भमा मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हिजोको दिनमा हाम्रा राजा महाराजाहरूले त्यस्ता कला संस्कृति इतिहासका कुराहरू जोडेर वंशावली बनाएर गएका छन्, होइन? ती वंशावलीहरू नै आजको लागि चाहिँ हाम्रो इतिहास अध्ययन गर्ने सबैभन्दा पहिलो र प्रमुख माध्यम बनेको छ। त्यसको साथसाथै हरेक ठाउँमा लेखेका शिलापत्र, ताम्रपत्र, स्वर्णपत्रहरू पनि त्यति बेलाको चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ योगदानका कुराहरू हुन्। र त्यो कुराहरूलाई अहिले आएर यो नयाँ युगमा हामीले त्यो सबै कुराहरूको चाहिँ अध्ययन गरेर हामीले पुस्तकहरू तयार गर्न सक्छौँ, अध्ययनका पाटोहरू हामीले बनाउन सक्छौँ। अहिले जति पनि कला संस्कृति सम्पदा इतिहासका कुराहरू छ, ती कुराहरूलाई डकुमेन्टेसन गर्ने काम अहिलेको युगको हो है। त्यसैले अहिले हामीले के भन्न सक्छौँ भने हाम्रो हिजोको कला संस्कृति सम्पदालाई नयाँ प्रविधिसँग जोडेर हामी नयाँ सिराबाट त्यसको अध्ययन गरेन भने हाम्रो यो कला संस्कृति सम्पदाहरू बस्दैन। र त्यो बचाउने काम भनेको नयाँ प्रविधिलाई जोडेर पुरानो कला संस्कृति सम्पदा इतिहासलाई पनि जोगाउनु अहिलेको चाहिँ एउटा महत्त्वपूर्ण विषय हो।
तपाईँ काठमाडौँ उपत्यकाभित्र रहेर कला संस्कृतिको जगेर्ना र अनुसन्धानमा निरन्तर लागिरहनु भएको छ। यो तपाईँले अहिले जुन उल्लेख गर्नुभएको कुरा प्रविधिसँगै हाम्रो कला संस्कृतिलाई जोड्नुपर्छ, के पाउनुभयो काठमाडौँ उपत्यकामा कला संस्कृति जगेर्नाको लागि प्रविधिको प्रयोग कति भएको छ?
हजुर, मलाई यसमा चाहिँ अलिकति के लाग्दछ भने हिजोको दिनमा म एउटा उदाहरण तपाईँलाई यो ग्रन्थकै कुरा दिउँ है। यो ग्रन्थहरूको कुरा गर्दाखेरि हिजो हाम्रा पूर्वजहरूले कागजको विकास हुनुभन्दा, आविष्कार हुनुभन्दा अगाडि ताटपत्रमा, भोजपत्रमा, अरू थुप्रै त्यस्ता चाहिँ कागजमा, काठको पातामा, गातामा होइन, धेरै कुराहरू लेखेर गएका छ। पछि कागजको विकास भएपछि कागजमा पनि यस्ता कुराहरूलाई लेख्ने काम आयो। त्यो सबै कुराहरू हाम्रा पूर्वजहरूले गर्यो। त्यो एउटा पातो मात्र भनिरहेको छु। त्यो एउटा पातोलाई यो काठमा लेखेका, कागजमा लेखेका, कपडामा लेखेका, पाटमा लेखेका यी चिजहरू भनेको यिनीहरूको आयु भनेको चाहिँ 100-200 वर्षहरू मात्र हो। 100-200 वर्षमा यो सबै चिजहरू नष्ट हुन्छ। र यसै विषयमा काठमाडौँ उपत्यकामा भएका हजारौँवटा यस्ता चाहिँ अभिलेखहरूको चाहिँ जुन अहिले काठमाडौँको बबरमहल हाम्रो चाहिँ यो राष्ट्रिय अभिलेखालयभित्र त्यहाँ चाहिँ जम्मा गरेका थिए। ती जम्मा गरेका किताबहरूमा ढुसी परेर, किरा परेर, होइन, मुसाले काटेर ती सबै चिजहरू नष्ट हुँदै थिए। र यस्तै बेलामा चाहिँ जर्मन सरकारले त्यहाँभित्र भएका यस्ता सबै ताटपत्र, भोजपत्र, यस्ता सबै प्रकारका प्रमाणहरूलाई उहाँहरूले अहिलेको प्रविधिबाट चाहिँ तपाईँको चाहिँ प्रयोग गरेर यो सबैलाई माइक्रोफिल्ममा राख्नुभयो। र माइक्रोफिल्ममा राखेपछि ती सबै चिजहरू अहिले हामीले चाहिँ त्यहाँ हजारौँवटा माइक्रोफिल्म अहिले पनि त्यो राष्ट्रिय अभिलेखालयभित्र सुरक्षित छ। त्यो भनेको प्रविधिलेबाट जोडेर यस्ता चिजहरूलाई चाहिँ हामीले सङ्ग्रह गरेको। अहिले हामीसँग चाहिँ क्यामेराका कुराहरू छ, हामीसँग मोबाइल छ र क्यामेरा, मोबाइल अथवा चाहिँ हामीसँग भएका चाहिँ यो प्रविधिको कारणले गर्दा काठमाडौँ उपत्यकामा भएका पुराना मन्दिरहरूदेखि लिएर यो हाम्रा पुराना चाहिँ अभिलेखहरू, पुराना शिलापत्रहरू, यी सबै कुराहरूलाई हामीले अहिले चाहिँ डकुमेन्टेसन गर्ने अथवा त्यसलाई चाहिँ फोटोभित्र राखेर त्यसलाई चाहिँ सुरक्षित गर्ने काम भएको छ। ताकि नेपाल जस्तो भूकम्पीय क्षेत्र, यो ठाउँमा कुनै पनि समय एउटा ठुलो भूकम्प आयो भने यी सबै चिज त नष्ट होला। त्यसपछि चाहिँ हामी के फेरि त्यही कालकोठरीमा जाने होइन। त्यसपछि हामीले त्यो पुरानो प्रविधिलाई खोजेर हामी फेरि चाहिँ यो पहिलेकै समयमा आउनको लागि हामीलाई एउटा ठुलो माध्यम बन्न सक्छ। काठमाडौँ उपत्यकामा भएका मन्दिरहरूको कुरा गर्ने हो भने 1990 सालभन्दा अगाडि भूकम्पले भट्केका मन्दिरहरू, त्यो मन्दिर कस्ता थिए भन्ने कुरा हामीसँग कुनै प्रमाण थिएन। तर त्यति बेला जुन चाहिँ यो बेलायतबाट, युरोपबाट यहाँ चाहिँ यात्रीको रूपमा अथवा भिजिटरको रूपमा जुन विदेशीहरू यहाँ आउनुभएको थियो, उहाँहरूले खिचेका फोटोहरू चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ यो जुन चाहिँ 90 सालको र 2072 सालको भूकम्प पछाडि ती मन्दिरहरू पुनर्निर्माण गर्नु पर्दाखेरि ती फोटोहरू चाहिँ साह्रै महत्त्वपूर्ण भयो भने अहिले पनि हामी नभन्न सक्नु। अहिले हामी कुरा गर्दा गर्दै यहाँ ठुलो भूकम्प आयो, 8-9 रेक्टर स्केलको भूकम्प आयो भने यो काठमाडौँ उपत्यकामा भएका सम्पदाहरू त एकैछिनमा निमेषभरमा चाहिँ यिनीहरू माटोमा विलिन हुन सक्छ भने हामीले अहिले यो प्रविधिलाई किन उपयोग नगर्ने होइन? यो चाहिँ सरकारले सोच्नुपर्ने कुरा हो। हामी कहाँ पुरातत्व विभाग छ, हामी कहाँ संस्कृति मन्त्रालय छ, स्थानीय निकायहरू छन् होइन। यिनीहरूले चाहिँ यो आफूसँग भएका नेपालका सम्पदा, कला संस्कृति, यसका यो जुन जति पनि चाहिँ यस्ता महत्त्वपूर्ण वस्तुहरू छ तिनीहरूलाई डकुमेन्टेसन गर्न चाहिँ हतार भइसकेको छ। र त्यो चाहिँ अहिले हामीले जुन अघि मैले भने नि प्रविधिसँग, कला संस्कृतिसँग प्रविधिको कुरा जोड्दा जोड्दै पनि हामी त्यहाँ पुग्न नसकिराखेको, विदेशी जर्मन सरकारले बरु हामीसँग भएको यस्ता कैयौँ हजारौँवटा माइक्रोफिल्महरूमा उहाँहरूले उतारेर सुरक्षित गरिसकेको सन्दर्भमा अब पनि हामीले हाम्रो आँखा खोल्न सकेन, हामीले आफ्नो आँखालाई यतिकै बन्द गर्ने हो भने त भोलिको लागि चाहिँ त्यो दुर्भाग्यको दिन हुन सक्छ।
यो हामीले भूकम्पको कुरा पनि गऱ्यौँ। 2072 सालमा गएको भूकम्पले काठमाडौँ उपत्यकाका धेरै संरचनाहरूलाई चाहिँ ध्वस्त पार्यो।
हजुर
अहिले चाहिँ पुनर्निर्माणको काम भइरहेको छ, कुनै पुनर्निर्माण सकिसकेको छ भनेर सकिसक्यो।
हजुर
यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? भूकम्पले जुन विध्वंस बनायो, जुन नष्ट पार्यो त्यो संरचनाहरू, तिनको पुनर्संरचना अहिले जुन बन्दैछ त्यो यसमा त्यो कला संस्कृति जुन भूकम्प जानु अगाडि थियो त्यो झल्केको छ या छैन, के भइरहेको छ अहिले?
हजुर। अब हामी कहाँ एउटा कुरा के छ भने 2000 जुन चाहिँ 1990 सालको भूकम्पपछि, 1990को भूकम्पपछि 2072 सालको भूकम्प अर्को ठुलो भूकम्प थियो जसले चाहिँ हाम्रो कला संस्कृति इतिहासमा ठुलो क्षति पुर्याएको थियो। विशेषतया भक्तपुर, काठमाडौँ, पाटनका कैयौँ चाहिँ यस्ता मठ मन्दिर दरबारहरू, बाहाबहीहरू भ्रष्ट मतलब नष्ट भएको थियो अथवा भड्केको थियो र तिनीहरू बनाउने काम चाहिँ अहिले यो करिब करिब 4-5 वर्षको दौरानमा सकिरहेको छैन। जति रूपमा कम्प्लिटली हुनुपर्ने हो त्यो हुन सकिरहेको छैन। अब यसमा चाहिँ जति भयो नि त्यसमा पनि हामीले सन्तुष्ट गर्ने आधार छ कि छैन, त्यो एउटा महत्त्वपूर्ण विषय हो। किनभने कुनै पनि वस्तु जब कम्प्लिटली त्यो चाहिँ भट्किन्छ, त्यसलाई नयाँ बनाउनु पर्दाखेरि त्यो पुनर्निर्माण हुन्छ। पुनर्निर्माणको सन्दर्भमा हामीले गरेका पुनर्निर्माणहरू हिजोको चाहिँ सम्पदासँग हुबहु त्यसमा चाहिँ त्यो मिल्छ कि मिल्दैन, त्यसमा चाहिँ त्यो कला संस्कृतिहरू झल्किन्छ कि झल्किँदैन, त्यो एउटा महत्त्वपूर्ण पाटो त छँदैछ। अब कुनै चिज आंशिक रूपमा भट्केको होला, त्यो आंशिक रूपमा भट्केका चिजहरूको पुनर्निर्माण गर्दाखेरि हामी कहाँ आंशिक त्यो जुन चाहिँ एउटा चाहिँ त्यसमा भएका अरू कलाकृतिहरू, काठका बुत्ता भएका झ्यालहरू, दलिनहरू अथवा अरू कुनै तपाईँको चाहिँ त्यहाँका कलाकृतिहरूलाई हामी मिल्काएर त्यहाँ नयाँ फाउन्डेसन तयार गरेर बनाउने तरिका छ। त्यो भनेको अलिकति गलत हो। किनभने हरेक एउटा इँटा पनि यदि त्यो इँटा 1000 वर्ष पुरानो छ भने कम्तीमा पनि त्यो एउटा इँटा भए पनि त्यो पुनर्निर्माण भएको ठाउँमा चाहिँ राख्नुपर्छ र त्यहाँ हामीले लेख्नुपर्छ कि यो 1000 वर्ष पुरानो इँटा हो, जुन चाहिँ पहिलाको मन्दिरको यो एउटा अवशेष भए पनि यहाँ बाँकी छ। त्यति भए पनि हामीले गर्नुपर्ने ठाउँमा हामी कहाँ अहिले भएका चाहिँ जुन चाहिँ पहिलाका महत्त्वपूर्ण कलात्मक वस्तुहरूलाई चाहिँ हामी चाहिँ डोजर ल्याएर, क्रेन ल्याएर त्यसलाई मिल्काइदिएर त्यो ठाउँमा नयाँ बनाउनु भनेको त्यहाँ कहाँबाट त्यो पुरानो चिज त्यहाँ पायो त, हैन?
यसको अर्थ अहिले जुन पुनर्निर्माण भइरहेका संरचनाहरू छन् त्यो चाहिँ पुरानो कला संस्कृतिहरूलाई चाहिँ झल्किने खालको संरचना बनिराखेको छैन भन्ने हो तपाईँको तर्क?
सबैमा चाहिँ म भन्दिनँ, धेरैमा चाहिँ त्यो देखिरहेको छु। र मैले भक्तपुरको कुरा गर्नु पर्दाखेरि मलाई खुसी लाग्छ कि भक्तपुरमा जति पनि कला संस्कृति सम्पदाका जोडिएका चाहिँ यस्ता चाहिँ महत्त्वपूर्ण सम्पदाहरू छन् नि, 72 सालको भूकम्प पछाडि ती चिजहरू बनाउँदाखेरि कम्तीमा पनि त्यो पुरानो चिजहरूलाई काम लाग्ने जतिलाई चाहिँ उपयोग गरेको छ। र यो हुनुपर्छ, हरेकमा हुनुपर्छ। यो पुनर्निर्माणको सन्दर्भमा होस् अथवा जीर्णोद्धारको सन्दर्भमा होस्, यो एउटा चाहिँ के हो भने हाम्रो पूर्वजहरूले यो चाहिँ जीर्णोद्धार गर्ने विधि र पुनर्निर्माण गर्ने विधि भनेर पुस्तकहरू पनि लेखेको छ। कम्तीमा पनि यदि दुईटा दलिन चाहिँ भाँचेको छ भने त्यो दलिनको चाहिँ आधी आधी भाग जोडेर एउटा अर्को दलिन बनाएर कम्तीमा त्यो एउटा दलिन भए पनि त्यहाँ प्रयोग गर्नुपर्छ। तर हामी कहाँ चाहिँ त्यो दुइटै दलिन भाँचेको भनेर दुइटैले मिल्काउने चलन छ, त्यो चाहिँ राम्रो होइन। र भक्तपुरको सन्दर्भमा यसरी चाहिँ त्यो चिजहरूलाई जोडेको छ। तपाईँले अहिले पनि भक्तपुरको चाहिँ विश्व प्रसिद्ध पाँच तल्ले मन्दिरमा आउनुभयो भने त्यो पाँच तल्ले मन्दिरमा चाहिँ खम्बा छ। त्यो खम्बामा चाहिँ तपाईँले एउटा खम्बा त्यस्तो भेट्छ कि त्यहाँ चाहिँ दुईटा चाहिँ त्यो काठहरू जोडेर बनाएको एउटा खम्बा भेट्छ। त्यति बेला काठ नपाएर त्यो चाहिँ टुक्रा जोडेर बनाएको त होइन होला, त्यो पहिला चाहिँ त्यो पहिलाको त्यो जुन खम्बा हो त्यो काम लाग्ने खम्बाहरू त्यो पुरानो खम्बालाई जोडेर त्यहाँ चाहिँ प्रयोग गरेको, त्यो चाहिँ पुनर्निर्माण विधिमा आउँछ अथवा जीर्णोद्धार विधिमा आउँछ। यो चाहिँ काठमाडौँ र पाटनमा मैले कम मात्र देखिरहेको छु र त्यो हुनु पनि आवश्यक छ।
तपाईँहरू अब जुन संस्कृतिको जगेर्नामा लागिरहनु भएको छ, संस्कृतिविदहरू अहिले जुन तपाईँहरूले यसको अध्ययन गरिरहनु भएको छ र यसमा लागिरहनु भएको छ, तपाईँहरूले सरकारलाई झकझकाउनु पर्ने होइन र त्यस कला संस्कृतिलाई यसरी लानुपर्छ भनेर सरकारहरूसँग पुग्नु भएको छ कि पुग्नु भएको छैन त?
हाम्रो माध्यम भनेको कलम नै हो र हाम्रो माध्यम भनेको तपाईँहरूको जस्तो मिडिया नै हो। र हामी चाहिँ जति पनि बेला हामीले आफ्नो हातमा कलम पर्छ त्यसको अर्थ हामीले सधैँ विरोध गर्ने मात्र होइन, राम्रो कामको समर्थन गर्ने, तारिफ पनि गर्ने। जब काम बिग्रिन्छ अथवा काम गरेको चाहिँ ढङ्ग पुग्दैन नि त्यति बेला चाहिँ लेख्ने अथवा त्यसको विरोध गर्ने। विरोध भनेको हामीले विरोधी त्यो भाव राखेर विरोध गरेको होइन, त्यो चाहिँ के हो भने भोलिको दिनमा त्यसले राम्रो गरोस् भनेर विरोध गर्ने हो। र हाम्रो काम विरोध गर्ने र त्यो लेखेर चाहिँ झकझकाउने काम हामीले गरिआएको छु। र मिडियाहरूबाट पनि हामीले चाहिँ यसरी चाहिँ समय समयमा सरकारलाई चाहिँ हामीले भन्ने चाहिँ काम त गरिआएको छु। तर अब यस्तो चाहिँ कामहरूमा चाहिँ विशेषतया जो व्यक्तिहरू पदमा बसेका हुन्छन् र उहाँहरूले जबसम्म त्यो विषयमा उहाँहरूको चाहिँ एउटा सेन्स पुग्दैन नि, उहाँहरूको चाहिँ एउटा चेतना त्यहाँसम्म जबसम्म पुग्दैन त्यससम्म त्यो काम हुँदैन। हामी जस्तो व्यक्तिहरू कराएर त मेरो विचारमा त्यो आवाज चाहिँ अब त्यहाँ नपुगेको हो कि, तर स्थानीय रूपमा म भक्तपुरवासी भएको नाताले र म भक्तपुरमै जन्मेको एकजना भक्तपुरको नागरिक भएको नाताले पनि मैले भक्तपुरभित्रको यस्ता कला संस्कृति सम्पदाको विषयमा अहिलेसम्म मैले आफूले देखेका कुराहरू, नमिलेका कुराहरू, ढङ्ग नपुगेका कुराहरूको विषयमा मैले अहिलेसम्म पनि लेख्न चाहिँ म चुकेको छैन।
यो अब सरकारले जुन तरिकाले ढङ्ग पुर्याएन भन्ने हामीले यहाँनिर विषय उठान गऱ्यौँ, यो भनिरहँदाखेरि काठमाडौँभित्रको कला संस्कृति सम्पदाको संरक्षणको लागि, यसको प्रबोधनको लागि चाहिँ सरकार कतै के कुरामा चुक्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर
र कतै काठमाडौँभित्रकै जुन पहिलेदेखि बस्दै आएको तपाईँहरू जस्तो ऊहरू हुनुहुन्छ, संस्कृतिविदहरू, अनि त्यसपछि यहाँको स्थानीयहरू हुनुहुन्छ, उनीहरूको कला सिपको प्रयोग भएन कि के लाग्छ तपाईँलाई?
हजुर, यसमा चाहिँ सबैभन्दा पहिला त सरकारले कला संस्कृति सम्पदा इतिहासको विषयमा हामी नेपालीलाई त थाहा छ, हामी यहीँ बसिरहेछौँ, हामी बिहान उठ्छौँ, आफ्नै घर, हाम्रो घर आफ्नै कला संस्कृतिले भरिएको छ। घरभित्रका हाम्रो मन्दिर भन्छौँ, घरलाई नै हामी मन्दिर भन्छौँ, घरलाई पूजा गर्छौँ, घरको ढोकामा पस्नुभन्दा अगाडि हामी ढोक्छौँ, घरको अगाडि हाम्रो पिखालाखी हुन्छ, हामी पानी थप्छौँ, कुमार भन्दै कुमार षष्ठीको दिनमा पूजा पनि हुन्छ। यस्तो किसिमले हाम्रो घरलाई पनि मन्दिर बन्ने सन्दर्भमा यहाँको बस्ती हेऱ्यो भने ढुङ्गाको चाहिँ बाटो छापेको हुन्छ, पाटीहरू हुन्छ।
मैले यहाँनिर उठान गर्न खोजेको विषय चाहिँ सरकारले तपाईँहरूको जुन क्षमता छ, दक्षता छ, त्यसलाई प्रयोग गरेको छ कि छैन?
हजुर हजुर, मैले यसै यो सबै कुराहरूलाई जोड्दाखेरि यो सबै चिज भनेको हाम्रो जनजीवनसँग जोडिएका पाटो हो है। र हामीले सरकारले चाहिँ यो के गर्नुपर्छ भने यहाँका जति पनि यो बस्तीहरू छ, पुराना बस्तीहरू छ, ती बस्तीहरूलाई सबैभन्दा पहिले जोगाउनुपर्छ। सरकारको काम भनेको सरकारले स्मार्ट सिटीको नाममा, बाटो फराकिलो गर्नेको नाममा यहाँको कला संस्कृति, यहाँका मन्दिरहरू, मठ मन्दिर दरबारलाई भट्काएर यो बाटो ठुलो ठुलो हुँदैमा, अग्ला अग्ला बिल्डिङ हुँदैमा विकास हुने कुरा होइन। र हामीले यो अघि भनिएका यो जुन चाहिँ जति पनि सम्पदाका पाटोहरू छ, इतिहासका पाटोहरू छ, तिनीहरूको महत्त्व बुझ्न सकिरहेको छैन। सरकारको काम सबैभन्दा पहिला त्यसको महत्त्व बुझ्ने हो र त्यो महत्त्व बुझिसकेपछि त्यससँग चाहिँ जनजीवनको चाहिँ सम्बन्ध कतिको छ त्यसको अध्ययन गरेर त्यसको विषयमा चाहिँ संसारभरिका मानिसहरूलाई अध्ययन गर्ने एउटा खुल्ला विश्वविद्यालय हाम्रो यो काठमाडौँ, भक्तपुर, पाटन, यो पुराना सहर, पुराना बस्तीहरू हुन्। त्यसमा चाहिँ यदि सरकारको ध्यान गएको खण्डमा यो ठाउँ स्वर्गको टुक्रा बन्ने हो, स्वर्गको टुक्रा बन्न सक्छ। होइन भने अहिले तपाईँले भने जस्तो हरेक सम्पदा इतिहासका कुराहरू बाटोमा मिल्किरहेछ होइन, र कयौँ ठाउँहरूमा यति महत्त्वपूर्ण चिजहरू त्यहाँ बाटोमा चाहिँ त्यस्तो फालिरहेछ कि हामीलाई त्यो देख्दाखेरि माया लाग्छ होइन। र हामी कमसेकम त्यो चिजलाई मैले उठाएर एक ठाउँमा राख्न नसके पनि त्यो फोटो खिचेर अथवा त्यो विषयमा चाहिँ लेखेर झकझक्याउने काम जसरी हामीले गरिरहेछ, सरकारले पनि ती चिजहरूको महत्त्वलाई बुझेर यो कुराहरूलाई चाहिँ एड्रेस गर्न सक्यौँ भने मेरो विचारमा हाम्रो कला संस्कृति सम्पदा मर्दैन, त्यो बाँच्छ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि मेरो तर्फबाट मुरी मुरी धन्यवाद।
हस् त, आजको लागि यो बहस यति नै, बिदा हुन्छु, नमस्कार।